नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रस्तुति नयाँ दिग्दर्शनमा यहाँहरू सबैलाई गडलिउड स्टुडियोबाट म नवीन दाहाल हार्दिक स्वागत गर्दछु। हामी खुसी विषयमा केन्द्रित भएर चर्चा गरिरहेका छौँ। मनोवैज्ञानिक कारणहरू के के हुन सक्छन् खुसी प्राप्तिका निम्ति, खुसी गुमाउनका निम्ति मनोवैज्ञानिक कारणहरू के हुन सक्छन् भनेर गत प्रस्तुतिमा हामीले चर्चा गरेका थियौँ। त्यसैलाई निरन्तरता दिनको लागि आज हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा राजयोगी ब्रह्माकुमार विजयराज सिग्देलजी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। विजयजी, आजको प्रस्तुतिमा यहाँलाई धेरै धेरै स्वागत छ।
ओम शान्ति।
ओम शान्ति। गत प्रस्तुतिमा हामीले मनोवैज्ञानिक कारणहरू के के रहेछन् खुसी प्राप्तिका निम्ति भनेर चर्चा गरेका थियौँ।
हो।
त्यसलाई निरन्तरता दिउँ जस्तो लाग्यो आज पनि। पक्कै पनि केही बाँकी होलान् खुसी प्राप्तिका निम्ति मनोवैज्ञानिक कारणहरू, सन्दर्भहरू के छन् विजयजी?
खुसी एउटा यस्तो गजबको विषय हो, मानव समुद्र।
हजुर,
समुद्रबाट तपाईँ जति अङ्खरा पानी निकाले पनि कमी हुँदैन।
कमी हुँदैन। हजुर
यो विषय यस्तो अजीबको विषय हो, जति कोटाइराख्यो उति गहिराइमा र उति भित्र।
हजुर, त्यही भएर होला हामीले धेरै श्रृङ्खलामा यो चर्चा गरिरहेका छौँ। खुसीको श्रृङ्खला धेरै बढिरहेको छ। सायद हुनसक्छ अहिलेको माग पनि हुनसक्छ, होइन?
पक्का
समाजको लागि, परिवारको लागि, व्यक्तिको लागि सायद खुसीको प्यास धेरै बढेको होला, त्यही भएर पनि हाम्रो श्रृङ्खला बढिरहेको छ।
जरुर जरुर। हिन्दुस्तानीमा एउटा कहावत छ, शायरी भन्छन्, हर झाड़ी में गुलाब खिला नहीं करता, हर सिप में मोती मिला नहीं करता, दिल कहता है दिन में एक बार दिल खोलकर मुस्कुरा लो, जीना बहुत आसान है जिंदगी, बहुत आसान है जिंदगी, सभी मुस्कुरा भी नहीं पाते हैं भन्छ कि।
हजुर हजुर, वाह वाह,
जीवनमा मनोवैज्ञानिकहरूले के भन्छन् भने मुस्कुराउन नछोड्नुहोस्।
हजुर,
मुस्कुराहटले तपाईँको होल बडी सिस्टमलाई, हार्मोन सिस्टमलाई मेन्टेन गर्नमा त्यसले स्टियरिङको काम गर्छ।
मुस्कुराउने, बाहिरी मुस्कुराउने कि भित्रैदेखि मुस्कुराउने?
बाहिर दाँत देखाएर हाँस्न मुस्कुराउन त जम्मैले जान्दछन्।
हजुर,
अब आवश्यकता दाँतको होइन, आवश्यकता आँतको हो।
आँतको।
भित्रैबाट मुस्कुराइराख्ने स्वभाव, यो पनि बानी पार्न पर्छ।
हजुर, अनुभूति होस् कि नहोस्, म मुस्कुराइरहेको छु भन्ने स्वयंले अनुभूति गरोस् कि नगरोस्, कस्तो हुन्छ?
गर्नु नै जरुरी छ, गरेको राम्रो।
हजुर,
तपाईँ अरूले गरोस् नगरोस्, अरूले हेरोस् नहेरोस्, आफूले भित्रबाट एउटा अभ्यास गर्नु, आफैलाई आफैले कमान्ड दिनुहोस् कि म मेरा हरेक पल पलमा मुस्कुराउने अभ्यास गर्छु। मुस्कुराहट हिलिङ, कुलिङ र heating system of the mind, face and body, यो तिनटैलाई तरोताजा राख्नको लागि यसले बडो मद्दत गर्छ।
हजुर
मैले आजभन्दा 7 वर्ष अगाडि एउटा घटना सुने, मलाई खुब दिलमा लाग्यो त्यो।
हजुर,
एकजना च्याम्बरमा काम गरेको जजलाई, न्यायाधीशलाई एकाएक प्रेसरले हिर्काइदिएछ।
हजुर
तर त्यो प्रेसर गएर आँखामा हिट गरेछ। उहाँको झ्याप्पै आँखा देख्न क्रम बन्द भइहाल्यो, उहाँको आँखा ब्लाइन्ड भइहाल्यो।
हजुर,
त्यतिखेर उहाँले अन्जानवश एकदम हाँसेर, मस्तीले हाँसेर टेबल ठटाउँदै भन्नुभएछ, आओ न आओ, कहाँ छौ तिमीहरू कर्मचारी साथीहरू, मेरो त खै के भयो, आँखामा प्रेसरले हिर्काए जस्तो लाग्यो, चक्कर लाग्यो, मैले त केही देख्नै छोडेँ। अनि हतार हतार, सिरिज लामो छ कथा, उहाँलाई काठमाडौँ लिएर आइयो, हेलिकप्टरमा लिएर आइयो र यो तिलगङ्गा हस्पिटलमा उहाँलाई भर्ना गरियो।
हजुर हजुर हजुर, हो,
उहाँको लामो त्यो आँखाको ज्योतिलाई फर्काउने क्रममा अपरेसन आदि इत्यादि गरिसकेपछि अनुसन्धान गर्ने डाक्टरहरूले एउटा लाइन के लेखिदिए भने, त्यति बेला जतिखेर प्रेसरले हिर्काएको थियो त्यतिखेर तपाईँ झुकिएर भए पनि जुन हाँस्नुभयो त्यो हाँसोले तपाईँको ज्योतिलाई फर्काउन सहयोग पुर्याएको छ भनेर उनले स्टेटमेन्ट लेखिदिएछन्।
अपरेसन, हजुर हजुर,
हेर्नुहोस् त, अन्जानवश हाँसेको हाँसो मुस्कुराहटले तपाईँको गुमेको आँखाको ज्योतिलाई पनि फर्काउन सहयोग गर्दो रहेछ।
हजुर,
अब हिर्काएपछि प्रेसरले हाँस्नुभन्दा त प्रेसरले नहिर्काउँदै हाँसिरहने स्वभाव यदि जीवनमा अपनाउने हो भने त तपाईँलाई कति स्वस्थ हुन्छ होला है।
कति स्वस्थ हुन्थ्यो मान्छे।
त्यसैले वैज्ञानिकहरू भन्छन्, एकपटक दिल खोलेर मुस्कुराउने मान्छेलाई झन्डै झन्डै 50 देखि 55वटा अब रोगमाथि विजय प्राप्त गर्न सहयोग पुर्याउँछ र मसल्स, अनुहारमा भएका मसल्सहरूलाई एक्टिभेट गर्न सजिलो गर्छ र यसलाई एक्सर्साइजको काम पनि हुन्छ।
थेरापीहरू चलिरहेको छ नि विजयजी, विभिन्न स्थानमा हाँस्ने त्यो प्र्याक्टिस हुँदो रहेछ।
हो, जति जति तपाईँ मुस्कुराउनुहुन्छ र हाँस्नुहुन्छ नि, मुटुमा त्यसको प्रत्यक्ष असर पर्दो रहेछ र मुटुको एक्सर्साइजको लागि धेरै ठुलो सहयोग पुग्छ।
हजुर,
त्यसैले जीवनलाई स्वस्थ राख्नको लागि र अनुहारमा कान्ति भर्नका लागि पनि तपाईँ अभ्यास चाहिँ गर्नुपर्छ, मुस्कुराइराख्ने अभ्यास।
हजुर
Smiling is the index of happiest mind भन्छ क्या अङ्ग्रेजीमा। मनोविज्ञानमा यसको धेरै परीक्षण गरिएको छ। जीवनमा सुख, शान्ति, समृद्धि, सद्भावले भरिएको जीवनको अनुभूति गर्न छ भने तपाईँ आजबाट अहिलेबाट तुरुन्तै मुस्कुराउने स्वभावको विकास गर्नुहोला। हाम्रा शरीरमा भएका करोडौँ ग्रन्थीहरूलाई र यो नसा नाडीहरूलाई स्वस्थ राख्नको लागि मुस्कानले बडो ठुलो मद्दत पुर्याउँछ।
असान्दर्भिक अवस्थामा पनि मुस्कुराउन सकिन्छ, मुस्काउन आवश्यक छ?
त्यो कुरा त मानवीय स्वभावलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। कोही कसैले शरीर छोडिरहेको छ, कोही दुर्घटनामा परिरहेछ, त्यहाँ तपाईँ मुस्कुराउन थाल्नुभयो त्यसको अनर्थ लाग्छ कि, त्यस्तो पनि नगरौँ।
हजुर हो। हजुर,
तर तपाईँको अनुहारमा हेर्दै गर्दा यस्तो मान्छेलाई लागोस् कि साँच्चीकै यसले जीवनमा केही प्राप्ति गरेको छ।
कति खुसी छ, आनन्दित छ, कति सुखी छ भनौँ।
हेर्नुहोस् त, हामी लर्ड बुद्धका कुरा गरौँ, कृष्णका कुरा गरौँ, यही संस्थाका संस्थापक ब्रह्मा बाबाको कुरा गरौँ, उहाँहरूको अनुहारमा नै यति एउटा अपार सुख शान्ति र ईश्वरीय प्रज्ञाले उहाँको अनुहारलाई धपक्क छोपेको जस्तो अनुभूति हुन्छ र उहाँको अगाडि गएर यसो हात जोड्दा मात्रै पनि कति मन शान्त हुन्छ। त्यसैले हामीले एउटा अभ्यास गरौँ, मेरो जीवन ईश्वरको एउटा सुन्दर उपहार हो, मैले जीवनलाई हाँसेरै बिताउँछु भन्ने अनुभूति गर्ने यो स्वभावले जीवनका धेरै समस्याहरूमाथि समाधान प्राप्त गर्न सकिन्छ। नम्बर 1।
हजुर,
नम्बर 2, मुस्कुराहटपछि हामीले विशेष ख्याल राख्नुपर्ने कुरा के भने हामी कहीँ न कहीँ कुनै न कुनै कर्ममा त व्यस्त हुनैपर्छ।
हुनै पर्यो।
Do what you love, love what you do, यो जीवनको सूत्र हो।
याद गर्नु पर्यो।
फेरि पनि म भन्छु, do what you love, love what you do. मतलब तपाईँले त्यही काम गर्नुहोस् जुन काममा तपाईँको प्रेम छ र गरेको काममा प्रेमले गर्नुहोस्। लभ र वर्कको बिचको सम्बन्धलाई ख्याल राख्दा खुसी हुन्छ। जीवनमा दुईटा बाटा छन् नवीनजी, एउटा खुसी हुनका लागि गर्ने, एउटा खुसी भएर गर्ने।
हजुर, खुसी भएर गर्ने।
खुसी हुनका लागि गर्नुभयो भने यो भएपछि त्यो भएपछि यो पुगेपछि त्यो पुगेपछि पेन्सन पुगेपछि टेन्सन कम भएपछि भन्न थाल्नुभयो भने तपाईँको जीवनमा कहिले खुसी हुँदैन। त्यसैले जानकारहरू भन्छन्, happiness is not your destination, is your journey. खुसी तपाईँको जीवनको गन्तव्य होइन, यात्रा हो, यात्रा।
यात्रा हो।
प्रत्येक पल तपाईँ खुसी भएर गरेको हो भने तपाईँको जीवनमा कुनै पनि असफलता भन्ने कुरा चान्सै छैन तपाईँको नजिकमा आउने। त्यसैले गर्नै नै पर्ने हो भने what you do, do with love. गर्नु छैन भने नगर्नुहोस्, बोझ भएर नबस्नुहोस्।
हजुर
तपाईँले कसैको करबलले गर्नुभएको हो, कसैको दबावमा गर्नुभएको हो, कसैको फोर्सले गर्नुभएको हो भने तपाईँ कहीँ न कहीँ तपाईँको खुट्टा चिप्लिन्छ, तपाईँ जीवनमा सफलता प्राप्ति गर्न सक्नुहुन्न।
हजुर हजुर,
एकान्तमा बसेर आफूलाई कहिलेकाहीँ सोध्नुहोस्, यो काम मेरो हृदयले रोजेको काम हो या बाध्यतामा?
या बाध्यतामा गइरहेको छु।
बाध्यतामा हो भने प्लिज अगाडि नबढ्नुहोस्, तपाईँ मार खानुहुन्छ। होइन, भित्रै हृदयबाट गर्नुभएको भने हृदयले गरेको काममा असफल हुने भन्ने कुरा त चान्सै छैन।
बहुत मजा आउँछ। अह
त्यसैले तपाईँले जुन कर्म गर्दै हुनुहुन्छ, कर्मप्रति नै तपाईँले त्यो ईश्वरीय भाव देखाउनु पर्ने हुन्छ। त्यो कर्म नै तपाईँको लागि भगवान बनोस्। यसरी गर्नुहोस्, यसरी गर्नुहोस् कि त्यो कर्म गर्दाखेरि नै मान्छेलाई हेर्दै गर्दा पनि क्या मजा आओस्। घरमा कुचै लगाउनुहोस्, ठिक छ, ठुलो काम गर्न पाउनु भएन, त्यो कुचै लगाउँदा पनि यति प्रेममय भावले लगाउनुहोस्, मान्छेले कुचो लाउँदा पनि तपाईँबाट टेक्निक सिकोस् कि कुचो लगाउन कसरी गर्नुपर्छ भन्ने कुरा। त्यसैले जीवनमा हृदयले गर्नुभएको हो भने त्यो कामले तपाईँलाई सन्तुष्टि दिन्छ, खुसी दिन्छ, मजा दिन्छ। त्यही काम
काम गर्दा गर्दा मानिसहरू धेरै झर्किँदै झर्किँदै काम गरिरहेका हुन्छन् नि, कहिलेकाहीँ कुचो लाउँदा पनि झर्किन्छन्, खाना बनाउँदा पनि झर्किरहेका हुन्छन्, अफिसको काम गर्दा पनि मान्छेहरू दिक्क मानेर झन्झट मानेर गाली गर्दै गर्दै काम गरिरहेका हुन्छन्।
त्यो त कर्म नै होइन, त्यो त बिचरा बाध्यता हो।
हजुर हो हो।
उनलाई बिचरा भन्नुभयो के छ र? तपाईँ त्यही कर्म घरमा गर्दा कहिले पनि तपाईँ स्यालेरीको आशा राख्नुहुन्न, तपाईँलाई बढुवाको आशा पनि हुँदैन, तपाईँलाई छुट्टै बोनस पनि चाहिँदैन, टिएडिए पनि भन्छ, के के पनि चाहिँदैन।
चाहिँदैन।
तपाईँ घरमा बस्दा जति पनि कर्म गर्न सक्ने, तर त्यही काम तपाईँ अफिसमा गर्न पर्यो भने अब घडी हेरेर गर्नुहुन्छ। अलिकति बढी काम गर्न पर्यो भने फेरि छुट्टै के भन्छ त्यो एक्स्ट्रा बोनस चाहिने, ओभर टाइम आदि इत्यादि।
ओभर टाइम।
हेर्नुहोस्, प्रायः जसो आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म अफिसमा काम गर्दा मान्छेलाई बिहिबारसम्म बडो तनाव हुन्छ। शुक्रबार चाहिँ बिहानैबाट उसलाई खुसहाल हुन्छ, किनभने आज शुक्रबार छिटो काम सकेर अफिसबाट तपाईँ घर जाँदै हुनुहुन्छ, घर जाँदै हुनुहुन्छ।
हजुर, 3 बजे बिदा हुन्छ भनेर।
घर जाँदै गर्दा बसमा तपाईँले उक्लिँदै गर्दा यति खुसी भएर उमङ्गित भएर तपाईँको खुट्टा त्यो बसभित्र पस्छ, घर जानुहुन्छ, अघिल्लो एक हप्ताको पुरै काम सल्टाउनुहुन्छ, आउने एक हप्ता पछिको पनि पुरै कामलाई समेट्नुहुन्छ।
हजुर
त्यो शनिबार अनि पुरा दिन यति मस्तीले बिताउनुहुन्छ, एकदम रिल्याक्स मुडमा बिताउनुहुन्छ।
हजुर
आइतबार जब 8, 9, 9:30 भयो, अब गाडी चढेर अफिस जानुपर्छ, त्यो खुट्टा यति भारी हुन्छ, अब 6 दिन कसरी बिताउने भन्ने हुन्छ।
हजुर हजुर
हेर्नुहोस् त, घरमा तपाईँको दिलले काम गर्यो र कार्यालयमा तपाईँको दिमागले काम गर्यो।
हजुर दिमागले काम गर्यो।
त्यो दिल र दिमाग अलग अलग भएको नाताले मान्छेलाई कि त हार्टको प्रब्लम छ कि त मान्छेलाई ब्रेन ह्यामरेजको प्रब्लम छ।
हजुर।
त्यसैले जे गर्नुहुन्छ नि बडो खुसी भएर गर्नुहोस्।
हजुर।
कसैको कर र कसैको बलले गर्नुभएको, कसैको बाध्यताले गर्नुभएको भने त्यो काममा रस आउँदैन। रस उखुलाई तपाईँ लौरोको रूपमा पनि काम प्रयोग ल्याउन सक्नुहुन्छ, कुनै जनावरले टोक्न आयो भने त्यसलाई लखेट्न पनि प्रयोग गर्न सक्नुहुन्छ, थकाइ लाग्यो भने तपाईँले यसो काँधमा हात दिएर त्यसलाई यसो झुन्डिन पनि सक्नुहुन्छ, जहाँ कहीँ प्यास लाग्यो भने त्यसलाई चुस्न पनि सक्नुहुन्छ, खान पनि सक्नुहुन्छ।
हजुर। हजुर।
हो, तपाईँको काम भनेको उखुको डन्डा जस्तै होस्, त्यसलाई जहाँ पनि जसरी पनि युज गर्न सकियो।
हजुर।
त्यो दिलबाट गर्नुभएको हो भने तपाईँको जीवनमा कुनै पनि समस्या हुँदैन।
अरू केही छन् खुसी बढाइराख्ने उपायहरू, माध्यमहरू?
म एउटा सम्झना दिलाउँ तपाईँलाई। एउटा व्यापारी आफ्नो पसलमा साह्रै राम्रो देवीको मूर्ति बनाएर राख्नु भएको थियो।
हजुर।
अनि बिहान टक्क आयो, पूजापाठ गर्यो, अनि टक्क नरिवल राखिदियो, अनि जे जे प्रसाद राख्नु राखिदियो, अनि सट्ट पर्दा लगाइदियो। मेरो संयोगले आँखा त्यहाँ पुग्यो। मैले भने, मित्र, तपाईँ यति राम्रो मन्दिर बनाउनु भएको छ, यति राम्रो देवीको मूर्ति छ, सजाएर पनि राख्नु भएको छ, अनि फेरि यसलाई पूजापाठ गरेपछि सट्ट पर्दा किन लगाउनुहुन्छ?
हजुर। पर्दा। हजुर।
अनि उहाँले जवाब दिनुभयो, मैले पर्दा लगाइनँ भने मैले 2 नम्बर धन्दा गर्न पाउँदिनँ, त्यसैले मैले सट्ट पर्दा लगाइदिन्छु, 2 नम्बर धन्दा गर्छु, यानि कि मलाई देवीले देख्न सक्नुहुन्न।
हजुर। हजुर। हजुर।
अब देवी देवतालाई पनि आँखा छल्न खोज्दा तपाईँ कहाँ कुन अवस्था स्टेट अफ माइन्डमा बसेर काम गर्दै हेर्नुहुन्छ, हेर्नुहोस् त, त्यति राम्रो मूर्ति देवीले देखिराखेको छ, बालापन भयो।
हजुर। हजुर। त्यसलाई त धेरै केटाकेटीपन भयो, बालापन भयो भन्न सकिएला।
त्यसैले मिनिङ टु से भाव के हो भने कर्म गर्दै गर्दा तपाईँ खुसी भएर गर्नुहोस्।
हजुर। हजुर।
खुसी भएर गरेको भने समय बितेको चालै पाउनुहुन्न, जीवन बितेको थाहा पाउनुहुन्न।
हो हो।
मस्तीका साथ योगीजनहरूको अनुहारमा त्यो चमक किन हुन्छ भन्दा उहाँहरू रहरले गर्नुहुन्छ, साधना रहरले गरेको हुनाले उहाँको अनुहारमा कान्ति फैलिन्छ।
हजुर।
दुनियाँवी मान्छेहरू त्यही काम गर्छन्, करले गर्छन्, डरले गर्छन्। कर र डरले गरेको नाताले खुसी पनि हुँदैन र त्यो काम पनि बोझिलो भइराखेको हुन्छ।
हो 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 हो।
गरेको काममै प्रेम छैन भने तपाईँ छुट्टै भगवान्लाई खोज्न, रामलाई खोज्न धाम कहीँ जानु पर्दैन, तपाईँको काम नै रामको रूपमा प्रस्तुत हुन्छ।
हजुर।
What ever you do, तपाईँको कामलाई नै राम मान्नुभयो भने छुट्टै मन्दिरमा राम खोज्न जान पर्दैन। यसका बारेमा धेरै गहिराइमा जानुभन्दा पनि तपाईँले गरेको कामप्रतिको प्रेम भावलाई जगाउनमा तपाईँ अवेर हुनुपर्दो रहेछ। त्यस अन्तिममा छ, जसलाई हामीले धेरैचोटि चर्चा पनि गरिसक्यौँ, राजयोगाको अभ्यास, जसलाई हामी मेडिटेसन भन्छौँ। मेडिटेसनले, ध्यानले तपाईँभित्रको ऊर्जा जुन बिख्रिरहेको हुन्छ, लथालिङ्ग अवस्थामा हुन्छ, थकानको जुन महसुस हुन्छ, त्यसलाई रिजेनेरेट गर्नको लागि, रिएनर्जाइज गर्नका लागि तपाईँले दिनमा बिहान 10-15 मिनट, बेलुका 10-15 मिनट उठ्ने बित्तिकै र सुत्नुभन्दा अगाडि आफूलाई आफैले यति प्रेममय तरिकाले भरिदिनुहोस्, यानि कि कसैले तपाईँलाई केही कुराको आवश्यकता र अपेक्षा नै गर्न नपरोस्, अरूले तपाईँलाई महिमा गरोस् नगरोस्, तपाईँलाई प्रशंसा गरोस् नगरोस्, तपाईँले आफूलाई भरमद्दुर महिमा र प्रशंसा गर्नुहोस्।
हजुर। हजुर। हजुर।
तपाईँ मालिक हो र तपाईँको मनभित्रको सबकन्सियस चाहिँ तपाईँको सर्भेन्ट हो।
हजुर।
त्यो भित्रको सर्भेन्टले तपाईँ मालिकको राम्रा कुराहरू सुन्न चाहन्छ। उसलाई भन्नुहोस्, हे मन, तिम्रै कारणले मेरो जीवनको यो प्रगति शिखरमा पुगिरहेको छ, तिम्रो साथमा म छु र तिमीलाई यो सशक्त बनाउनका लागि तिम्रो पनि स्रोत महाज्योति परमात्मा शिव बाबासँग तिम्रो कनेक्सनको जरुरी छ।
हजुर।
यसरी आफैले आफैलाई अटो सजेस्ट गरेर आत्मा र परमात्माको सम्बन्धलाई जोडेर शरीरबाट अलग हुने एउटा अभ्यास, जसलाई हामी समाधिको अभ्यास भन्छौँ, राजयोगा मेडिटेसन, शरीरबाट अलग हुने अभ्यास।
मेडिटेसन, राजयोगा मेडिटेसन। हजुर।
यो लुज कपडा लगाउनु भएको छ भने हतारमा खोल्न सजिलो हुन्छ नि, टाइट कपडा लगाएको छ भने हतारमा खोल्न टाइम लाग्छ।
हजुर हो।
यो शरीरबाट अलग भइराख्ने अभ्यास गरिरहँदा भोलि अन्तिम समयमा शरीरबाट अलग हुँदा सजिलो हुन्छ। धेरै पटक तपाईँले शरीर छोडिसकेको हुनाले अन्तिममा पनि शरीर छोड्न सजिलो हुन्छ।
हजुर।
जीवनबाट म कहिले फर्केर जानुपर्छ भन्ने कुराको कहिले आत्मअनुभूति नै गर्नु भएन भने एकाएक मृत्यु तपाईँको अगाडि आउँदा तयारी बिनाको मृत्यु अगाडि स्वीकार गर्नु पर्दा मान्छेलाई बडो पीडा हुन्छ।
हजुर।
जन्म नै क्रम र जन्मेपछि त्यसलाई निरन्तरता दिने कामको लागि मान्छे यति मेहनत गर्छ।
हो।
How to live long,
तर मृत्युको त कल्पना पनि गर्न सकिँदैन नि, असाध्यै डरलाग्दो हुन्छ आफ्नो मृत्यु।
definitely how to live long life, यसको लागि चाहिँ मान्छे अहोरात्र मेहनत गर्छ।
हजुर।
But how to get death easily, त्यो कुरामा कहिले ध्यानै पुर्याएको हुन्न।
हजुर।
जसलाई मर्छु भन्ने नै कहिले हुँदैन, त्यसलाई यो संसारप्रतिको अनुराग, आसक्ति, संसार छोड्न पर्दाको पीडा अत्याधिक हुने भएको नाताले मेडिटेसनले तपाईँको यो आसक्तिपन र निरासक्तपन एट्याचमेन्ट र डिट्याचमेन्टलाई ब्यालेन्स गर्नमा सजिलो बनाउँछ।
त्यसकारण मेडिटेसन सिक्नु पनि पर्यो, मेडिटेसनको अभ्यास पनि गर्नु पर्यो।
त्यसैले मेडिटेसन फेरि विधिपूर्वक, यसरी होइन कि भावनात्मक रूपमा सिकेर तपाईँलाई केही पनि हुँदैन।
हजुर
म सुत्ने बेलामा हे राम हे शिव भनेर एकछिन हे शिव हे राम भनेर केही हुनेवाला छैन।
हजुर
विधिपूर्वक कर्म गर्नु, विधिपूर्वक ध्यान गर्नुभयो भने विधिले तपाईँको जीवनमा सिद्धि प्राप्त गर्न सहयोग पुर्याउँछ।
हजुर
यो भावनात्मक कुरा होइन, यो प्रयोगात्मक कुरा हो।
हजुर
एकजना मान्छे पहिलोपटक घुम्तीको बाटो गाडीमा बसेछ, ठ्याक्कै ड्राइभरको पछाडि।
हजुर
अनि त्यो टर्निङको बेलामा घरिघरि त्यो ड्राइभरले एउटा त्यो चलाइरहन्छ नि, गियर चलाइरहेको छ।
गियर। हजुर
उसले पहिले पहिले पनि त्यस्तो देखाएर रहेनछ बिचरा।
हजुर
अनि त्यो घुम्तीमा त्यो टर्निङमा त्यो गियर चलाइरहँदा उसलाई के फिल भएछ भने यो लौरो नभइदिएको भए, यो डन्डा नभइदिएको भए गाडी कति सर र र चल्थ्यो होला, यो ड्राइभर नानीलाई सहयोग गरिदिन पऱ्यो भनेर खाना खान निस्केको बेलामा मौका पाएर त्यसले त्यो गियरलाई तोडेर निकालिदिएर सिटमा राखिदिएछ।
हजुर
जब गाडी स्टार्ट गर्न खोज्यो, स्टार्ट हुँदैन, एकैचोटि घस्याक्क गर्छ, त्यहाँ त गियर थिएन।
थिएन।
यसो हेरेको त सिटमा गियर। अनि जब सबै भित्र पसे अनि ड्राइभरले सोध्यो, ए किसने किया? अनि त्यो पहिलोपटक गाडी चढेको मान्छेले मुस्कुराउँदै भन्छ, ए मैंने किया। क्यों किया, तेरे को मालुम नहीं था ये निकाल दिने से गाडी नहीं चलता है। अनि उसले मुस्कुराएर भन्छ, नानीको लिए सजिलो बना दिया भनेछ क्या। अब गर्न खोजेको त राम्रो हो नि, ड्राइभरलाई सहयोग गरिदिनको लागि त्यो गियर निकालिदिएको हो, तर भावनात्मक रूपमा बहेर मात्रै विधि नपुर्याइकन सिद्धि प्राप्त हुँदैन।
राम्रो प्रयास गर्न खोजेको। हजुर भएन। हजुर
ध्यानको प्रक्रियामा पनि विधिवत रूपमा ब्रह्मकुमारीमा 7 दिनको मेडिटेसनको कोर्स हुन्छ, निःशुल्क रूपमा हुन्छ।
सिक्नै पर्यो।
कुनै पनि बेलामा बिहान बेलुका समय निकालेर आएर म को हुँ, मेरो पिता कहाँ बस्नुहुन्छ, मैले कुन कर्म गर्दैछु, यो संसारमा कहिले आयौँ कहिले जाने, संसारको सृष्टिको सुरुवात कहिले भयो, कसरी यसको एन्डिङ हुन्छ, यो विधिपूर्वक तपाईँले ज्ञानलाई स्पष्ट रूपमा नसम्झेसम्म जीवनमा तपाईँलाई योग लाग्दैन।
हजुर
योग नलागेसम्म वैराग्य आउँदैन, वैराग्य नआएसम्म तपाईँको यो जीवनप्रतिको मोहबाट तपाईँ उठ्नै सक्नुहुन्न।
भनेको हाम्रो जीवनमा मेडिटेसन असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ। यसर्थ खुसी प्राप्तिको निम्ति मेडिटेसन आवश्यक छ भनिरहनु भएको छ।
मूलमा फर्कने भनेको तपाईँ आफ्नो स्वाभाविक स्वरूपमा नआएसम्म र परम शक्तिसम्म नजोडिएसम्म तपाईँले लाख दुनियाँका तरिका अपनाउनुहोस्, तपाईँलाई त्यसले कुनै पनि अलिअलि गर्ला तर पूर्णतया गर्दैन।
हजुर
त्यसैले हेर्नुहोला, योगीजनहरू सभाको बिचमा आउँदा सबै एकदम खुसीले गदगद भएर स्तब्ध हुन्छ, तर त्यही सभामा एउटा कुनै हिरो आइदियो भने हो हल्ला गरेर त्यहाँ बसिसक्नु अवस्था हुँदैन। शरीरमा निक्लेको औराले मासलाई पनि मोटिभेसन गर्न सजिलो बनाउँछ, कर्मप्रतिको रुचिलाई बढाइदिन्छ, रिल्याक्सेसनको अभ्यासलाई बढाउँछ, अरूको मनको भावलाई बुझेर तपाईँले साइकोलोजिकल डिलिङ गर्न सहयोग पुर्याउँछ।
हजुर हो
मेडिटेसन भनेको त विधा हो, विधा, जीवन जिउने कला हो।
हजुर हजुर
यो जीवन जिउने कलालाई बेलामा प्रयोग गर्न जानिएन भने भगवान्ले दिएको यति सुन्दर मलमलको जिन्दगी अलमलमा बिताइदिन्छ। हेर्दा बाहिरबाट चिटिक्क हुन्छ तर भित्रभित्र खिटिक्क भइराखेको हुन्छ।
हजुर हजुर हो
हेर्दा बाहिरबाट साधु जस्तो देखिन्छ तर भित्रभित्र डाकु जस्तो जिन्दगी बिताइरहेको हुन्छ। त्यसैले यो जीवनलाई मासमा राम्रो भएको देखाउन कुनै गाह्रो छैन। एकान्त कोठामा एक्लै बस्दा पनि तपाईँको मनसँगको सामञ्जस्यता बनाउन सक्नु भएको छ, मन मित्रसँग तपाईँको भित्रभित्रै सम्बन्ध कायम गर्न सक्नु भएको छ, ईश्वरीय शक्तिको प्रज्ञालाई थाप्न सक्नु भएको छ, बुद्धिलाई दिव्य बनाउन सक्नुभयो भने त क्या यो जीवन जिउनुको मजा कति आउँछ कल्पना गर्न सक्नुहुन्न।
कति सुन्दर। हजुर विजयजी, हामीले निरन्तर यो खुसी प्राप्तिको निम्ति खुसी पाउनको लागि हामीले धेरै मेहनत पनि गर्नु नपर्ने रहेछ नि त। हामीले सानसाना कुरा मात्रै तरिका र साना कुरामा।
तरिका चाहिन्छ, तरिका, कला, विधि र सिद्धिलाई सँगसँगै लिएर जानुपर्छ। ठुला कुरा गरेर मान्छेलाई दिग्भ्रमित गरेर तपाईँलाई अल्मलाइदिनुको साटो साना साना कुरा गर्नुहोस्, गरेको कुरामा रुचिपूर्वक गर्नुहोस्। रुचिपूर्वक खाएको खाना शरीरमा लाग्छ, रुचिपूर्वक गरिएको कामले तपाईँलाई ऊर्जा दिन्छ। ऊर्जा खोज्न बाहिर जान पर्दैन। बसेको मान्छेसँग लामो समयसम्म तपाईँलाई इरिटेसन हुने गरेको छ भने त्यो इरिटेसनले तपाईँलाई छिटोभन्दा छिटो तपाईँलाई एलर्जी बढाइदिन सहयोग गर्छ। एलर्जी किन हुन्छ भन्दा तपाईँको जोसँग तपाईँको कार्य व्यवहार गरिराख्नु भएको छ, तपाईँको काममा तपाईँलाई लामो समयसम्म एलर्जी छ भने त्यो कामप्रतिको एलर्जीले तपाईँको जीवनमा पनि एलर्जीलाई बढाइदिन सहयोग गर्छ, एनर्जी कम गराइदिन्छ।
हजुर
एनर्जीलाई बढाउनको लागि गरेको कामप्रतिको प्रेम भावलाई जगाउनुहोस्, अहो भावलाई डेभलप गर्नुहोस्, गर्न पाएकोमा खुसी व्यक्त गर्नुहोस्। तपाईँ जस्ता कैयौँ यस्ता मान्छेहरू छन् जसले काम गर्न नपाएर दुखी भएर बसेका छन्, भगवान्ले तपाईँलाई काम गर्न पठाउनु भएको छ। सुत्नुभन्दा अगाडि 10 मिनट शरीरलाई, आफ्नो मनलाई भन्नुहोस्, हे मनरूपी मित्र, शरीररूपी गाडीलाई बिस्तारो रूपी ग्यारेजमा थन्काउँदै तिमी मन ड्राइभर अब परम शक्ति परमात्माको काखमा गएर लुपुक्क सुत है, अब तिम्रो बसमा केही पनि छैन, निन्द्रा तिम्रो बसभन्दा बाहिरको कुरा हो, अब तिमीले परमात्मालाई अर्पण गरेर भन्नुहोस्, परमात्मालाई प्रणाम गर्नुहोस्, सुत्नुहोस्।
हजुर
बिहान उठ्ने बित्तिकै फेरि मुस्कुराएर उठ्नुहोस् र भन्नुहोस्, हे परमात्मा, अब म मनरूपी ड्राइभर शरीररूपी गाडीभित्र प्रवेश गरेर बिस्तारै रूपी ग्यारेजबाट उठ्दै कर्मक्षेत्रमा म अगाडि बढ्दैछु। कर्मक्षेत्रमा रहँदा बस्दा तपाईँको सहयोग मलाई मिलिराखोस्, कर्म स्थानमा जाँदा तपाईँको कृपा मलाई बनिराखोस्, तपाईँको साथमा म बसेर कर्म गर्न सकौँ। यति भन्दा तपाईँको के जान्छ? घरबार छोड्नु पर्दैन, खानपिन छोड्नु पर्दैन, कहीँ जान पर्दैन, गुफामा पस्नु पर्दैन, मात्रै अवेरनेसको डेभलपमेन्ट गर्नु, चेतनाको स्तर परम ज्योतिसँग जोडिराख्नु, हमेसा आफूलाई ड्राइभर सम्झिनुहोस् र तपाईँलाई चलाउने मालिक कोही छ भन्ने सम्झिनुहोस्। हात्तीलाई चलाउने माहुतेले ख्याल गर्नुहोला, हात्तीलाई कुनै कुरा खान दियो भने उसले माहुतेलाई नदेखाएसम्म, माहुतेको आज्ञा नपाएसम्म खाँदैन।
हजुर, खाँदैन।
जनावरमा त्यति सद्बुद्धि छ भने तपाईँ पनि यो धरतीमा भगवान्ले पठाइदिएको उसलाई नसोधी कुनै काम गर्दै नगर्नुहोस्, सारा जिम्मेवारी परमात्माले स्वीकार गरिदिनुहुन्छ।
कृतज्ञता जाहेर गर्दै गर्नुहोस् होइन, धन्यवाद दिइरहनुहोस्, सधैँ स्नेह र प्यार प्राप्त हुन्छ।
जरुर जरुर यसलाई तरिका पुऱ्याउनु पर्छ। धेरै लामो समय तपाईँ साधना गर्न गुफामा भित्र बसिराख्नु पर्दैन।
हजुर,
गरिरहेको कर्मप्रति अहोभाव जागृत गर्दै परम शक्ति परमात्मा शिव बाबालाई प्रणाम गर्दै आभार व्यक्त गर्दै कर्ममा इन्जोय गर्दै अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा सफलता तपाईँको चुड्की भइदिन्छ।
ब्रह्मकुमारी सेन्टरमा यही कुराहरू सिकाइन्छ सधैँ।
जीवन जिउने कला सिकाइन्छ, आध्यात्मप्रतिको अहोभावलाई बढाइदिन्छ, तपाईँलाई जीवनलाई सरल सभ्यतापूर्वक संयमतापूर्वक जिउने अचम्मको विधि र विज्ञान त्यहाँ सिकाइन्छ।
यहाँले अघि भन्नुभएको थियो नि 7 दिनको कोर्स, 7 डेज कोर्स, यही कुराहरू त्यसभित्र पर्छन्?
यसैलाई नै सिलसिलाबद्ध रूपमा अत्यन्तै साइन्टिफिक तरिकाले, व्यवहारिक तरिकाले, जीवन उपयोगी तरिकाले विधि सम्मत त्यहाँ दिदीहरू जो जीवन समर्पण गरेर बस्नुभएको छ, भगवानको नाममा जीवन अर्पण गरेर यस्तो कलिलो र अत्यन्तै जवानी समयलाई भगवानमा अर्पण गर्नु, ईश्वरीय कार्यमा अर्पण गर्नु, सामाजिक काममा अर्पण गर्नु, नवीनजी यो त कुनै सानोतिनो कुरा होइन।
हजुर,
यो रङ्गीन दुनियाँ एकातिर खुल्ला छ, त्यो रङ्गीन दुनियाँबाट फट्ट बाहिर निस्केर आएर फेरि सादगी जीवनमा जिएर मान्छेलाई एउटा राह देखाउन पाउनु क्या जीवन, क्या त्यो, त्यसको समीपमा जानुहोस्। तपाईँले अनुमान गर्नुभयो भने जिन्दगीमा त्यसलाई कहिले पनि शक्तिको रूपमा लिन सक्नुहुन्न, जिन्दगीमा हनुमान बन्न सक्नुहुन्न। जीवनमा अनुमानको रोगबाट बच्नको लागि के गर्न सकिन्छ पछिल्ला दिनमा फेरि चर्चा गरौँला।
धेरै धेरै धन्यवाद विजयराजजी। आज असाध्यै महत्त्वपूर्ण विषयमा हामीले छलफल गऱ्यौँ खुसी शीर्षकमा। हामीसँग चर्चा गर्ने विषय र सन्दर्भहरू धेरै छन् जुन कुरा हामीले भोगिरहेका छौँ। लामो श्रृङ्खला हामीले खुसी शीर्षकमा रहेर छलफल गऱ्यौँ, चर्चा गऱ्यौँ। अब आउने प्रस्तुति असाध्यै महत्त्वपूर्ण विषयमा हामी छलफल गर्नेछौँ। अर्को प्रस्तुतिमा फेरि यहाँसँग भेट्ने बाचा गर्दै आजको समयको लागि, आजको प्रस्तुतिको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको प्रस्तुतिसम्म हामीले लामो श्रृङ्खलादेखि खुसी विषयमा केन्द्रित रहेर खुसीका धेरै राम्रा कुराहरूको चर्चा गऱ्यौँ। कसरी हामी खुसी रहन सक्छौँ र कसरी अरूलाई खुसी प्रदान गर्न सक्छौँ, यसका थुप्रै सिद्धान्तहरू, यसका थुप्रै आधारहरू र ठुल्ठुला कुराहरू मात्रै नभएर साना साना कुरामा हामीले ध्यान पुर्यायौँ भने हामी धेरै खुसी रहन सक्छौँ, अरूलाई खुसी बनाउन सक्छौँ भन्ने कुरामा हामीले छलफल गऱ्यौँ, चर्चा गऱ्यौँ। अब आउने प्रस्तुतिमा हाम्रा जीवनका थुप्रै महत्त्वपूर्ण पक्षलाई हामी केलाउने प्रयास गर्नेछौँ। यहाँहरूलाई हाम्रो आजै आग्रह छ, आउने प्रस्तुतिहरूमा हामीसँगै रहनुहोला, हामीसँगै जोडिनुहोला। असाध्यै महत्त्वपूर्ण विषयहरूमा हामी चर्चा गर्नेछौँ, जीवन उपयोगी कुराहरू गर्नेछौँ। यही आग्रह गर्दै, यही अनुरोध गर्दै आजको नयाँ दिग्दर्शनबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।